हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी चर्चा गर्दैछौँ सामाजिक सञ्जालमा निकै भाइरल भएकी एक टिकटक स्टार ग्रीष्मा राई, जसलाई तपाई हामी गुराँस नानी भनेर चिन्छौँ। आत्मविश्वास, अनौठो बोली, शैली र खुल्ला व्यक्तित्वले उनले लाखौंको मन जित्न सफल भएकी छिन्। ग्रीष्मा राईको जन्म विक्रम सम्वत 2056 सालतिर सन् 1959 सालमा भोजपुरमा नेपालमा भएको हो। सन् 2025 को अनुसार अहिले उनी 26 वर्षकी भइसकेकी छिन्। सामान्य परिवारमा हुर्केकी उनले डिजिटल दुनियाँमा आफ्नो पहिचान आफै बनाएकी हुन्। ग्रीष्माले आफ्नो टिकटक यात्रा सन् 2019तिर सुरु गरेकी हुन्। सुरुमा धेरैले उनको बोल्ने तरिका, हाउभाउ अनि अनौठो स्टाइलप्रति ध्यान दिएका थिए। उनको र अनि नो फिल्टर शैलीको भिडियोहरूले उनलाई गुराँस नानीको उपनामसम्म दिलायो, जुन अहिले मिमी र चर्चा दुवैमा प्रयोग हुन्छ। सन् 2025 जुलाई 9 तारिकमा ग्रीष्मा राईको नयाँ म्युजिक भिडियो जाने भए जाममाया सार्वजनिक भयो, जसमा उनी चर्चित युट्युबर सिसान बानिया र गायक दुर्गेश थापासँग देखिएकी छिन्। यो गीत दुर्गेश थापाको सिर्जना हो भने भिडियोमा ग्रीष्मा र सिसनको केमिस्ट्री र कला दर्शकलाई निकै मन परेको छ। भिडियोमा नृत्य, कलरफुल सिनेमाटोग्राफी र आकर्षक प्रस्तुति रहेको छ। सोसल मिडियामा गीत भाइरल बन्दै गइरहेको छ। जति धेरै चर्चा त्यति नै आलोचना पनि। ग्रीष्माले समय समयमा आलोचनाको सामना गरेकी छिन्, तर कहिले नहिच्किने उनको स्वभावले उनलाई फियरलेस बनाएको छ। उनले कहिले आफ्नो व्यक्तित्व लुकाइनन्, जुन कुरा उनका समर्थकहरू मन पराउँछन्। सो यो थियो गुराँस नानी अथवा ग्रीष्मा राईको कथा, एक साधारण युवतीदेखि टिकटक आइकनसम्मको यात्रा। उनी अहिले 26 वर्षको भए पनि उनको जोस, कला र प्रभाव दिन प्रतिदिन बढ्दैछ। तपाईलाई उनको हालैको म्युजिक भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।